फेवाताल पर्यटकीय आकर्षणको केन्द्र हो। यहाँको सुन्दरता हेर्न आन्तरिक तथा बाह्य पर्यटकको ओइरो लाग्ने गरेको हुन्छ। तर पछिल्लो समय निजी व्यवसायको आडमा सो क्षेत्रलाई जथाभावी प्रयोग गर्ने र सरसफाईमा ध्यान नदिने प्रवृत्ति बढिरहेको हो, जसले पर्यटकलाई लक्षित गरेर बनाइएको पैदल मार्गमा यात्रा गर्नेलाई असहज बनेको छ भने फोहोरका कारण पर्यटकहरूमाझ नराम्रो सन्देश जाने अवस्था बनेको छ। एक रिपोर्ट।
अद्भुत सुन्दर रहेको फेवाताल पोखराको मात्र नभई नेपालकै आकर्षक क्षेत्र हो। त्यहाँको सुन्दरतामा लट्ठ नपर्ने सायदै होलान्। प्राकृतिक सुन्दरताका कारण त्यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्दो छ। तर हाल भने त्यहाँको प्राकृतिक सुन्दरता मानवीय त्रुटिको शिकार बन्ने खतरा बढेको छ। फेवातालको दक्षिणतर्फ पैदल यात्रुलाई सहज हुने गरी निर्माण गरिएको पैदल मार्गलाई स्थानीय रेस्टुरेन्टले जथाभावी प्रयोग गरेका छन्, जसले पर्यटक तथा अन्य यात्रुलाई हिँड्न सास्ती भएको गुनासो आउने गरेको छ।
त्यति राम्रो कुरा चाहिँ होइन टुरिज्मको लागि। अब यो कुरा चाहिँ हाम्रो सम्बन्धित निकाय, अब पर्यटन अब सँग काम गर्ने मान्छेहरूले चाहिँ यो कुरालाई ध्यानपूर्वक हेरेर यो कुराहरू चाहिँ अलिकति राम्रो तरिकाले गरेर ताललाई पनि जोगाउने तरिकाले र मान्छेलाई पनि अलि हिँड्न अप्ठ्यारो नहोस्, त्यसरी बिजनेस गरोस् भन्ने मेरो चाहना छ।
पैदल मार्गसँगै रेस्टुरेन्ट चलाउनेहरूले मार्ग नै अवरोध गर्ने गरी टेबुल कुर्सी राख्दा यात्रुलाई असहज भएको हो। यो समस्या हालै सुरु भएको होइन। यसअघि नै यो विषयमा जनगुनासो बढ्दा वडा तथा महानगरपालिकाले सो पैदल मार्ग क्षेत्रलाई अवरोध नगर्न रेस्टुरेन्टहरूलाई पत्राचार गरिसकेको छ। पैदल यात्रा अवरोध पार्ने काम गैर कानुनी भएको भन्दै अब पनि अटेर गरे कारबाही गर्ने महानगरको भनाइ छ।
अब टेबल कुर्सीहरू राखेर चाहिने अब बसेर खाने ठाउँ बनाएका छन् नि, त्यो उनीहरूको लापरवाहीले गरिएको कुरा हो। अब त्यसलाई चाहिने राख्न दिनु हुँदैन, हामी दिन्नौँ त्यसलाई राख्न।
त्यति मात्र होइन, ताल नजिकै व्यवसाय गर्नेहरूले फोहोर व्यवस्थापनमा ध्यान नदिँदा फेवाताल क्षेत्र प्रदूषित समेत बनेको छ। पर्यटक आवत जावत गर्ने स्थानमै लुगा धुने तथा जताततै फोहोर गर्दा यसको नकारात्मक असर परिरहेको स्थानीयको भनाइ छ।
हिँड्ने मान्छेलाई धेरै डिस्टर्ब गर्छ। यस्तो बाटोमा कुर्सी राखिदिनु हुन्न, साइड लाएर राखिदिँदा राम्रो हुन्थ्यो।
ताल क्षेत्रलाई सफा राख्ने भन्दै सो क्षेत्रमा डस्टबिनको समेत व्यवस्था गरिएको छ। तर पनि त्यहाँका होटल तथा रेस्टुरेन्टको लापरवाहीका कारण फोहोर नियन्त्रण सफल हुन सकेको छैन। पैदल मार्गमा अवरोध भएको र फोहोर भएको भन्दै अब महानगरले यसबारे कडा कदम चाल्ने जनाएको छ।
फुटट्र्याकमा बाटोमै ढलमाथि बसेर अस्थायी संरचना बनाएर व्यापार गर्नुभएको छ भन्ने कुराहरू अहिले आइरहेको छ। मैले आजै नै तत्कालै हाम्रा नगर प्रहरीहरूलाई त्यहाँ पनि म पठाउँछु। र अर्को कुरा, सम्पूर्ण नगरवासीहरूलाई मेरो के अनुरोध छ भने कानुनले वञ्चित गरेका ठाउँहरूमा, कानुनले निषेध गरेका ठाउँहरूमा यहाँहरूले अस्थायी रूपमा चाहिँ यस्तो पेसा व्यवसाय नगरिदिनु होला।
फेवातालको सुन्दरताका कारण त्यहाँ पर्यटक आउने गरेका छन्, तर व्यवसाय गर्ने नाममा जथाभावी गर्दा यस्तो आकर्षण घट्न सक्छ। यस्तो गम्भीर विषयलाई अनदेखा गर्नु उपयुक्त हुँदैन। यसमा स्थानीयको मात्र होइन, व्यापारी तथा सम्बन्धित निकायको पनि ध्यान पुग्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट क्यामेरामा सफल लम्सालको साथमा टिभी जर्नलिस्ट सुदीप पौडेलको रिपोर्ट।